बाख्रीले जल दिइरह, उता माथितिर पिरा।
नमस्ते अनि स्वागत छ तपाईहरुलाई मेरो नयाँ भिडियोमा। नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर नयाँ भिडियोसँग जोडिनु होला। आज भने हामी यता बाख्रा लिएर फर्कँदैछौँ गाइज। मुस्किल है। यो चाहिँ पाल्पा जिल्ला रामपुर नगरपालिका वडा नम्बर 10 मा पर्छ है गाइज, यो 10 नम्बर वडामा। गाइज हामी यता बाख्री लिएर फर्किँदैछौँ गाइज है। अहिले कतिखेर बोकाउने थाहा छैन। आऊ आऊ, अहिले झन् तलतिर जाँदा रुन्छ होला नि त, रोयो भने त बर्बाद छ नि त। आऊ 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 आऊ, यता हेर कि यता
राम्ररी भयो।
ल हेर्नु बाटो हेर यस्तो छ कि गाइज। ओहो ल आऊ आऊ आऊ, अब तिमी घर जाने, भोलि पर्सि आउने माइत। आऊ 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 आऊ। ल हेर्नु गाइस, यस्तो राम्रो ढुङ्गाहरू। हे बिचरा बाख्री त हेर्नु न यो बाफ्रे। हामी चाहिँ आज मगरी गाउँबाट बाख्रा लिएर फर्किँदैछौँ गाइस। आउनलाई 3 घन्टा लाग्यो होइन, झर्न कति घन्टा लाग्ने हो थाहा छैन है। बाख्राले के कस्तो गर्छ पुरा भिडियो हेर्न चाहिँ स्किप नगरिकन हेर्नुपर्ने हुन्छ है गाइज। ल हेर्नु ढेन्टेडेट, ल हेर्नु यस्तो छ। यतातिर फलेर टर्लाङ टुर्लुङ। बाख्रीलाई प्याम्पस त भेटा त लाग्दैन के अरे। ल हेर्नु बाटोको हालत गाइस, यस्तो सानो छ के। आऊ आऊ आऊ, नडराएर आऊ है। बाख्रीलाई प्याम्पस लगाइदिन त घरैबाट लिएर आउनु परेको थियो कि। ल आऊ, भेटाउनु भयो बाटो। सानो गाई, सानो बुन्टी, जहाँ पुगौँला त्यहाँ पुगौँला हो। ल ओहो, आज चाहिँ हामी जङ्गल जङ्गल गाई। आऊ के आऊ। हजुर हस्, बाख्री डोरो अल्झाइ के। आऊ आऊ, हिँड्नु हिँड्नु, बाटो अगाडि नै छ। कताबाट भनेको हजुरले? यता यता यता। यता हेर्नु बाख्री, सानो सानो बाख्री। आऊ आऊ, बिचरा यसलाई पनि कति घर छोड्नु पर्दा कहाँ लैजाने होला मलाई भन्यो होला अन्त यस्तो दुःख बाटो लिएर आउँदा कहाँ लैजाने होला मलाई यिनीहरूले। ऐट तेरिका बाटो त। अरूभन्दा घसारी हो नि, डर लाग्छ। आऊ जम्प गरेकै छ बाख्रीले। अन्त कस्तो हो यतातिर होइन, पुरै पहिरो गएर बाटो जति है, कस्तो राम्रो फलाएको नि त है, खतरनाक त। ओहो माथि नै टोक्लोको रहेछ है अन्त नानी। अब खाने बेला भयो नि त।
अब गिठा खाने बेला भयो, खोज्ने हो
भयो
खोजेर।
हेर्नु त।
ल हेर्नु गाइस, गिटा कति पलाएको के अन्त है। उतातिर बाटोतिर कति थिए?
जेठमा।
जेठमा।
उता पनि भेटाइन्छ, त्यहाँ पनि रहेछ।
ल आऊ, आऊ। बेरी छ, निकालिदिनु खुट्टा। नानी मभन्दा धेरै पछाडि हुनुहुन्थ्यो कि, मैले चाहिँ मोबाइल अफ गरेर अनि सिमलको भुवा टिपेको थिएँ घोप्टी परेर। आवाज त आएको थियो, मैले पनि सुनेको थिएँ, तर मलाई डराउनु दिएको भन्ने ख्याल भएन कि गाइज। अनि मैले मोबाइल झिकेर भिडियो गराउनतिर लागेँ, नानी छोडेर अगाडि हुर्रिनु भयो कि। अनि त्यसपछि मलाई शङ्का लाग्यो। त्यसपछि
गाइज, 12:30 बजे डराउन दियो जङ्गलमा। ए नानी, छिटो छिटो हिँड्नु, छिटो। हात्तेरिका। ए भरे हो। छिटो छिटो। हेर्नु गाइज, ठ्याक्कै 12:30 बजे सिमलको फेदमा आइपुग्यौँ। ट्वाक्क गरेको एकैचोटि डराएर यतातिर नन्द बहिनीहरू अगाडि लागेको, पछाडि आएको मान्छे कति बाटियो कि अझै। ल, माझा कसलाई खान्छु भन्छ अरे, अगाडिको तितो, पछाडिको के हो भन्छ अरे, अनि माझाको मिठो भन्छ अरे। माझामा चाहिँ मै परेछु गाइज। यता बाख्री छ पछाडि। यस्तो जङ्गलको बाटो। बाख्री पनि त। बाख्राको जिब्रो कालो छ भने साँच्चै रहेछ, ऊ बाख्राको जिब्रो कालो। कस्तो भइरहेको नानी हिँड्न पर्दा?
राम्रो। हिँड्न पर्छ भने
जे परे पनि राम्रै हो कि फेरि।
जे गरे पनि राम्रो हो कि यहाँ।
थला चाप्नु भयो यतातिर। ल हेर्नु गाइज, हामी चाहिँ बाफ्रे जङ्गलको बाटो, यस्तो सजिलो बाटो रहेछ नि, त्यताबाट त्यत्रो बाटो घुमेर।
गाडीको बाटो देखाएको कि हजुर।
है ल। यता हेर्नु लामो काने बाख्री। हाई भनिदेऊ बाख्री।
अहिले आएर आएर। चुप्पी गर। सुसु पनि गर। मैले पनि सुसु गरेँ।
रुझाइदिएँ है। ल हेर्नु, यता बाख्रीले जल दिइरह, उता माछीले फेरि पिइरह। ल हेर्नु, के फरक छ? बाख्रीको र मेरो मुख सेम छ।
आहा।
भरे बाख्रीलाई पनि यति खुवाइदिनु नि।
हुन्न। ओ चुप्पी गर्नु। म सक्छु।
बपरा।
पुरा कति बाख्रा फेरि ठ्याक्कै हिँड्ने।
ल हेर्नु, बर्तले है गाइस, यतातिर रोड पनि आएको रहेछ होइन?
उताबाट पनि आएको छ, यताबाट हिँड्ने हो।
ल। बाख्रीले चाहिँ आज सुविधा चाहिँ एकदमै गरेन है। हिँडिन्। आऊ, आऊ। ल हेर्नु, पहिला पहिला यस्तो खोल्साको बाटो हुन्थ्यो नि अन्त है। हाम्रो उतातिर पनि अघि डाँडा जाने बाटो यस्तै खोल्सा थियो क्या। ल हेर्नु गाइस, फाइनली बाख्री चाहिँ फाटैमा झरी भइन्। ल ल, हिँड्नु हिँड्नु नानी, छिटो हिँड्नु।
भयो।
ल हेर्नु गाइस, फाइनली हामी चाहिँ माथि लेकबाट बाख्री लिएर आइसक्यौँ। आज चाहिँ दिन जुरेकै रहेछ गाइस। हेर्नु, यतातिर गोरु पनि किनेर लिएर आउनु भएको। हामी चाहिँ यता कोरिडोर आइसकेको छौँ गाइस है। आऊ, आऊ, माइत।
अब कुन जुनीमा हो बाख्री? के हो?
भएन कि यसलाई के फोहोर आफै डराछ पर।
डरा। कति बाटो हिँडेर आएको कि यो?
कहाँबाट ल्याउनु?
माथि गाउँमा।
ए कति भाग्यलाई छ चिनी छ अटोमा हिँड्नु।
डराइछ। नडराउ नडराउ। ल हेर्नु गाइस, फाइनल्ली हामी चाहिँ कोरिडोर निस्केर बाख्रालाई यसरी अटोमा लिएर आइसकेका छौँ गाइज है। बेजाड बजार बजार बाख्रालाई घुमाउँदै घुमाउँदै लिएर आइसकेका छौँ। देख्न सक्नुहुन्छ यो बेजाड बजारको चोक हो गाइज है, तल्लो चोक यो तल्लो चोक देख्न सक्नुहुन्छ। यहाँनिर बाटो फेरि हामी माथिल्लो चोक हुँदै एकैछिनमा घर पुगिन्छ गाइस। ल आज चाहिँ बाख्रीले नि माथि गाउँमा बसिरहेको बाख्रीले बजार भ्रमण गर्दैछ गाइज है। आज चाहिँ अटोमा भ्रमण गराइदिएको बाख्रीले। हिँड्दै आउन पनि घामले पोल्ने अनि बाख्रा धेरै धकक धकक भएको थियो नि त, त्यही भएर गाइज यसरी हामी अटोमा बोकेर ल्याउँदैछौँ है। एकैछिनमा हामी घर पुगिन्छ गाइज। ल हेर्नु हामी स्कुल रोडतर्फ लागिसकेका छौँ गाइज। यो हो रामतुलसी स्कुल रोड तल्लो गेटनिर गाइज है। यस्तो राम्रो देखेको छ। अनि यतातिर देख्न सक्नुहुन्छ रामतुलसीको ग्राउन्ड, यो रामतुलसीको खेल मैदान हो गाइज है। यो रामतुलसीको खेल मैदानमा यसरी कम्पाउन्ड गरिएको छ गाइज। तपाईहरूलाई कस्तो लाग्छ भिडियो हेरेर मन परेमा सबैजनाले लाइक सब्सक्राइब गरेर सेयर गर्नुहोला है। फेरि फेरि नयाँ भिडियो हेर्नको लागि नयाँ हुनुहुन्छ भने लाइक सब्सक्राइब गरेर जोडिनु होला पनि भन्न चाहन्छु। सबैजनाले यसरी माया गरिदिनु होला ल भन्न चाहन्छु गाइज। अब भने हामी फाइनली देवीस्थानतर्फ आइसकेका छौँ गाइज है। ल देख्न सक्नुहुन्छ यतातिर एकदमै रमाइलो छ गाइज। बाख्री पनि खुसी छ अटोमा आउन पाउँदा गाइज। हेर्नु ल फाइनल्ली हामी देवीस्थान चोकैमा आइसकेका छौँ गाइज है। यहाँबाट यो चोकबाट सदाव्रत जाने यो तल्लो बाटो अनि यो माथिल्लो बाटो वडा कार्यालय जाने गाइज है। फाइनल्ली हामी घर आइसकेका छौँ भन्दा पनि हुन्छ गाइज है। तपाईहरूलाई हाम्रो भिडियो हेरेर कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ, भिडियो मन परेमा लाइक एन्ड सब्सक्राइब गरेर सबैजनाले धेरै धेरै माया गरेर साथ सपोर्ट गर्नुहुन्छ भन्ने आशाको सहित भिडियो पुरा हेर्नुभएकोमा तपाईँहरू सम्पूर्णलाई मेरो हृदयदेखि नै धेरै धेरै धन्यवाद भन्न चाहन्छु। भिडियो पुरा हेर्नुभएकोमा फेरि पनि धन्यवाद।